अहिले उहाँहरूले चाहिँ जे चाहिँ प्रदेश प्रदेशमा सुझाव माग्न जाने भनेर जे भनिरहनु भएको छ, त्यो शिक्षा ऐन नल्याउने अर्को षड्यन्त्र उहाँहरूले गरिरहनु भएको छ। त्यत्रो 2 वर्ष 3 वर्ष लगाएर बनाएको उच्चस्तरीय आयोगको प्रतिवेदन कहिल्यै हेर्नु छैन, त्यसलाई सार्वजनिक गर्नु छैन, त्यसको आधारमा बनाउँछु भन्नु छैन। तर चाहिँ फेरि सुझाव लिने भनेको चाहिँ यो शिक्षकहरूको आन्दोलन हुन्छ, विद्यार्थीको आन्दोलन हुन्छ भनेर चाहिँ टार्ने, अनि सदन खोलेपछि प्रतिपक्षले त्यसलाई अवरुद्ध गर्ने, सत्तापक्षले खुलाउने प्रयत्न नगर्ने र यो अधिवेशन पनि त्यत्तिकै जाने र यो देशमा शिक्षा ऐन नआउने छ। यो चाहिँ शिक्षाको मात्रै खतरा होइन, यो चाहिँ डेमोक्रेसीकै खतरा हुन्छ भोलि। शिक्षा र स्वास्थ्यलाई उहाँले म्यानेज गर्न सक्नु भएन भने हाम्रो लोकतन्त्र कुनै निरङ्कुश तन्त्रको एउटा अवशेषबाट खतरा छैन, यो उहाँहरूबाटै खतरा छ। जुन कुरा शिक्षा र स्वास्थ्यको, त्यो पनि नेपालमा कम्युनिस्टहरूको चाहिँ अधिकांश निजी विद्यालय चलाएर त्यहाँबाट चन्दा लड्ने जुन परम्परा छ, दुनियाँका कम्युनिस्टहरू स्वतन्त्रता समानताका निम्ति लडे, नेपालमा शिक्षा र स्वास्थ्यमा समानता ल्याउन कम्युनिस्टहरूको विरुद्ध लड्न पर्ने यस्तो जुन वातावरण निर्माण हुन्छ, यो चाहिँ डेमोक्रेसीको खतरा हो। त्यसबाट चाहिँ यो शिक्षा ऐन उहाँहरूले ल्याउनुहुन्न। त्यस कारणले म यो मिडिया मार्फत भन्छु, शिक्षकहरू कहीँ भ्रममा नपर्नुहोस्, शिक्षक महासङ्घ पनि कहीँ भ्रममा नपर्नुहोस्। तपाईँहरूको पक्षमा शिक्षा ऐन ल्याउन आयो भने निजी विद्यालयको 100वटा निजी विद्यालयको त्यो उहाँहरूको लगानी भएको निजी विद्यालयको इन्ट्रेस्टमा मात्रै आउँछ। त्यस कारणले चाहिँ यो आम दबाब बिना शिक्षा ऐन, राम्रो शिक्षा ऐन आउन सक्दैन। त्यस कारणले सबैले यो स्वयं आन्दोलन बनाऊ, म चाहिँ त्यो स्वयं आन्दोलन उभिएको हुँ, यो आफानकै घर छेउ बस्तीबाट चाहिँ आन्दोलन उठाउँ भन्छु।